हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथी हो, तपाईहरुको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु हामीले एटीएम बाट पैसा कसरी निकाल्न सक्छौं। यो एटीएम मशीन हो र यो मशीन एटीएम कार्ड छ। यो एटीएम कार्ड र पिन नम्बरको मद्दतले मैले यहाँबाट पैसा निकाल्छु। हामीले पहिला पनि यो भिडियो अपलोड गरेका थियौं, तर त्यो भिडियोमा त्यति राम्रो भएन र त्यही भएर हामीले दोबारा यो भिडियो अपलोड गर्दैछौँ। यदि तपाईले पहिला भिडियो हेरिसक्नु भएको छ भने यो भिडियो नहेर्दा पनि हुन्छ। त मशीन यो एटीएम कार्ड छ र यो मशीन छ। मशीनमा यहाँ चाहिँ पिन इन्टर गर्ने ठाउँ छ र यहाँ चाहिँ कार्ड इन्टर गर्ने ठाउँ छ। म यहाँबाट कार्ड इन्टर गर्छु, यहाँबाट पिन इन्टर गर्छु अनि यहाँबाट चाहिँ पैसा आउँछ। ल म तपाईलाई देखाउँछु। अब यो पैसा यो एटीएम इन्टर गर्ने ठाउँमा मैले एटीएम यसरी, यो एटीएम पनि तपाईले उल्टा र सिधा भनेर हुन्छ। जतापट्टि यो भिजा भनेर लेखेको छ त्यो चाहिँ तपाईले माथि पार्नुपर्छ, भिजा लेखेको माथि पार्नुपर्छ र चिप चाहिँ भित्र पार्नुपर्छ। तपाईको चिप छ भने चिप भित्र पार्नुपर्छ, चिप छैन भने भिजा लेखेको बाहिर र भिजा लेखेको माथिपट्टि हुनुपर्छ। यसरी चाहिँ मैले यहाँ एटीएम कार्ड इन्सर्ट गर्छु। तपाईले सिधा एटीएम कार्ड इन्सर्ट गरेपछि यो स्क्रिन चेन्ज हुन्छ। यहाँ भनेको छ कृपया प्लिज सेलेक्ट your language, यहाँ चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्छ। ल्याङ्ग्वेज सेलेक्ट गरेपछि भनेको छ please enter your 4 digit pin, यहाँ चाहिँ तपाईले पिन एन्टर गर्नुपर्छ। किबोर्डको मद्दतले मैले पिन एन्टर गरेँ। पिन एन्टर गरेपछि यसले भनेको छ what would you like to do, mobile recharge, open fixed deposit, utility bill payment, ultra cash र क्यास विथड्रवल। मैले क्यास विथड्रवलमा गरेँ। भनेको छ what is the type of your account, तपाईको खाताको कुन प्रकारको हो भने यहाँ मैले सेभिङ चुज गर्छु। अनि यसपछि भनेको छ एन्टर अमाउन्ट, यहाँ चाहिँ मैले पैसा यसरी हाल्नुपर्छ। यसले भनेको छ enter the amount you want to withdraw, अनि त्यति भनेपछि यसमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेपछि भनेको छ please wait, your transaction is processing, अनि यहाँ तलबाट चाहिँ पैसा यसरी आउँछ। अब माथि अनि पैसा निकालिसकेपछि तपाईँको यो स्क्रिन वापस जानुपर्छ र वापस गएर पहिलाको जस्तै हुनुपर्छ अनि बल्ल तपाईँ बाहिर निस्किनुपर्छ। यसरी पैसा निकाल्दाखेरि तपाईँले ध्यान राख्ने कुरा के हुन्छ भने एटीएममा अरू मान्छे हुनु हुँदैन र पछाडिबाट कसैले तपाईँको पिन हेरेको हुनसक्छ, त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्छ, कसैले तपाईँको पिन नहेरोस्। र यसरी चाहिँ तपाईँले पैसा निकालेर सुरक्षित तरिकाले बाहिर जान सक्नुहुन्छ। एटीएमबाट पैसा निकाल्न एकदमै सुरक्षित हुन्छ, केही समस्या हुँदैन। त्यही हो, तपाईँले ध्यान राख्नुपर्ने कुरा तपाईँको पासवर्ड कसैले नहेरोस् र तपाईँको कार्ड चाहिँ एटीएममा छुट्नु भएन। आजको यो भिडियो राम्रो लाग्यो भने यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि भेट्नेछौँ। Bye bye.